शिक्षा मन्त्री महावीर पुनले फेसबुक मार्फत आज बिहान मात्रै दुई पटक सूचना जारी गरिसक्नु भएको छ। दशैंको मुखमा शिक्षकहरूले तलब नपाएको भन्ने गुनासो मन्त्रालयसम्मै पुगेपछि मन्त्री पुनले तलब नरोक्नको लागि प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र सम्बन्धित पालिकालाई चेतावनी दिनुभएको हो। पुनले पहिलो स्ट्याटसमा शिक्षकको तलब नरोक्न प्रधानाध्यापक र विवेक अध्यक्षलाई चेतावनी दिएसँगै धेरैले मन्त्री पुनलाई यति पनि ज्ञान नभएको, शिक्षकको तलब कहाँबाट वितरण हुन्छ भन्ने समेत थाहा नभएको मन्त्री भन्दै आलोचना गरिरहेका छन्। किनकि धेरैजनालाई लाग्छ शिक्षकको तलब भनेको पालिकाले वितरण गर्ने हो, जसमा प्रधानाध्यापक र विवेक अध्यक्षको कुनै पनि हात हुँदैन। आउनुहोस् आजको यो भिडियोभित्र खासमा यसको वास्तविकता के रहेछ त भन्ने बारे छलफल गर्नेछौँ। के साँच्चै महावीर पुनले पहिलो स्ट्याटस नबुझेर लेख्नु भएको हो त, वा कमेन्ट गर्ने र आलोचना गर्नेहरूले चाहिँ पुरा कुरा नबुझिकन यस्ता आलोचना गरेका हुन् त भन्ने विषयमा यो बारेमा सत्यता बुझ्नको लागि हामीले केही शिक्षक र केही पालिका प्रमुखहरूसँग छलफल गरेका छौँ। खासमा अहिले हुने के रहेछ भने मन्त्रालयबाट तलब निकासी भएर हरेक जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालयमा जाने रहेछ। त्यसपछि सम्बन्धित जिल्लाको सबै पालिकाहरूले प्रतिवेदन बुझाएर त्यहाँबाट तलब पालिकाको खातामा लिएर जाने रहेछ। अनि त्यसपछि जब पालिकाको खातामा शिक्षकको तलब आइपुग्छ त्यहाँबाट दुई तरिकाले वितरण हुने रहेछ, जसमा कुनै पालिकाले भने सिधै सम्बन्धित शिक्षकको खातामा तलब हालिदिने रहेछ, तर कतिवटा पालिकाले भने शिक्षकको खातामा नहालिकन एकमुष्ट तलब सम्बन्धित विद्यालयको बैंक खातामा हालिदिने रहेछ। त्यसपछि विद्यालयमा गइसकेपछि प्राविमा भए प्रधानाध्यापक र त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रोहबरमा शिक्षकको तलब बाँडिने रहेछ र माविमा भए प्रधानाध्यापक र त्यहाँको एकाउन्टेन्टको रोहबरमा तलब बाँडिने रहेछ। अब यी सबै प्रोसेसहरू चलिरहँदाखेरि शिक्षकको तलब रोक्का हुन सक्ने सम्भावना दुईवटा अवस्थाले गर्दा आउने रहेछ, जसमा पहिलो भनेको सम्बन्धित पालिकाले शिक्षकको तलब बापत आएको रकम अन्य काममा खर्च गरिदिने रहेछ, पछि मिलाउला नि भन्ने हिसाबले। अनि जब शिक्षकको तलब वितरण गर्ने बेला आउँछ त्यो समयमा पालिकासँग पैसा नहुँदा तलब रोक्का हुने अवस्था आउने रहेछ। र दोस्रोमा भनेको चाहिँ जब पालिकाले शिक्षकको एकमुष्ट तलब विद्यालयको खातामा हालिदिन्छ त्यसपछि त्यहाँको प्रधानाध्यापक वा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले यो मिलेको छैन त्यो मिलेको छैन भनेर नियतवश नै कति शिक्षकको तलब रोक्का गरिदिने रहेछ। तर दोस्रो यो अवस्था चाहिँ कहीँ कतै अपवादको रूपमा मात्रै आउने रहेछ। प्राय तलब रोक्का हुने कारण भनेको पालिकाको लापरवाही नै रहेछ। यसरी हेर्दा शिक्षा मन्त्री महावीर पुनले आज बिहान लेख्नु भएको दुवै स्ट्याटस आफ्नो ठाउँमा सही देखिन्छ। तर अब मन्त्री भइसकेपछि कुनै पनि निर्णय वा निर्देशन सार्वजनिक गर्दै गर्दा फेसबुकको स्ट्याटस मार्फत नभएर मन्त्रालयको आधिकारिक लेटर प्याड मार्फत सार्वजनिक गरिनु अति नै जरुरी हुन्छ, किनकि यसलाई प्रोटोकल भनिन्छ र यसरी गर्दा मन्त्रीको निर्देशन मान्न सम्बन्धित निकायलाई पनि बाध्य बनाउँछ। त्यसैले मन्त्रीज्यूले पहिले लेटर प्याडमा निर्देशन दिने अनि सोही लेटर प्याड वा त्यसलाई हवाला दिएर फेसबुक पोस्ट गर्दा अति नै उत्तम र प्रभावकारी हुने देखिन्छ। खैर कुरा यति नै हो। बाँकी अब शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तनको बहस उठाउन हामीले गृह कार्य गरिरहेका छौँ, जसमा तपाईहरुको साथ र सहयोगको पनि भरपूर अपेक्षा राखेका छौँ। जसमा हाम्रो बहसको पहिलो विषय भनेको खस्कँदै गइरहेको शिक्षा क्षेत्रलाई मजबुत बनाउनको लागि यो सरकारले निर्मम भएर गर्नुपर्ने एउटा पहिलो निर्णय छ। जुन निर्णय भनेको सरकारी कर्मचारी वा पदाधिकारी, यो भित्र प्रधानमन्त्रीदेखि विद्यालय वा सरकारी कार्यालयमा काम गर्ने कार्यालय सहयोगीसम्मको सन्तान अनिवार्य रूपमा सरकारी विद्यालयमा पढाउनै पर्ने, यदि यसो नगरेको पाइएमा उनलाई कारवाही हुने वा जागिरै जानेसम्मको व्यवस्था सहितको ऐन ल्याइनु पर्ने। यो विषय अबको हाम्रो पहिलो प्राथमिकता र बहसको विषय बन्नेछ। तर यस्तो नियम ल्याउँदै गर्दाखेरि के कस्ता चुनौतीहरू हुन सक्छ, यसरी सबै कर्मचारीदेखि शिक्षक अनि मन्त्रीसम्मको बालबालिका अनिवार्य सरकारी विद्यालयमा पढाउने नियम ल्याउँदाखेरि बालबालिकाको बाल अधिकारमाथि हनन हुन्छ वा हुँदैन, यस्तो निर्णय गर्दै गर्दा सरकारी विद्यालयहरूको पढाइ स्तर बढ्ला वा घट्ला र सरकारले यस्तो खाले निर्णय गर्दै गर्दा निजी विद्यालयहरू कतिको मारमा पर्ला वा नपर्ला आदि इत्यादि विषयमा यदि तपाईँ जानकार हुनुहुन्छ वा तपाईँसँग तथ्यपरक विचार र विश्लेषण छ भने आफ्नो स्पष्ट विचार लेखेर हामीलाई यो इमेल अर्थात् info.khojsamachar@gmail.com मा पठाइदिन हुन अनुरोध गर्दछौँ। तपाईँले पठाउनु भएको विचार हामीले तपाईँको अनुमति बिना सार्वजनिक रूपमा बाहिर देखाउँदैनौँ, तर आन्तरिक रूपमा छलफल र बहस गर्न भने हामी पक्कै पनि त्यसलाई प्रयोग गर्ने नै छौँ। अब यो देश बनाउने जिम्मा तपाईँ हामी सबैको काँधमाथि आएको छ, त्यसैले सबैजनाले आफ्नो ठाउँबाट जे जति सकिन्छ त्यो सबैले गर्नै पर्छ। तपाईँले पठाउनु भएको सुझाव र सल्लाह सहितको यो विषयको गहन छलफल लिएर हामी चाँडै नै तपाईँ माझ आउने बाचा गर्दै आजको लागि बिदा हुन्छौँ। हवस् त, नमस्ते।